मोटरसाइकल किनेपछि पाटपूर्जा पनि किन्नु पर्यो, किनकि जम्मै भारतमा त काम नलागेका थोत्रा।
ल न त म किन्छु, लागत खर्च यसको यति नै लागेको छ भनौँ भने लागत खर्च त्यति पनि लाग्दैन।
लाग्दैन। पाटपूर्जा त्यस्तै महँगो पर्छ नेपालमा। भारतको सेकेन्ड चोर बजारबाट सामान आउँछ यहाँ। अधिकांश मोटरका सामानहरू, पार्ट्स पूर्जाहरू भारतमा चोर बजार पनि व्यवस्थित छ, चोर बजारबाट सामान आउँछ।
भारतमा चोर बजार पनि व्यवस्थित छ, हाम्रो व्यवस्थित बजार पनि
चोरको छ। सिंहदरबारमा बस्ने चोरहरूले नेपालको बजारलाई क्याप्चर गरेका छन्। त्यहाँ चाहिँ चोर बजार चाहिँ फरक हुन्छ, त्यहाँ चाहिँ पुलिसले रेड गरिरहन्छ। तर त्यो बजारबाट आएको सामान जो सस्तो पर्छ, चोरीको माल चोर बजार, चोरीको माल बेच्ने ठाउँ चोर बजार भारतको, त्यहाँबाट आएका सामानको मोल पनि यहाँ त्यत्तिकै महँगो छ। अनि तपाईँ रोडमा यसो गुडाउनुहुन्छ, रोड ट्याक्स तिर्नु पर्यो, प्रत्येक वर्ष रिन्यू गर्नु पर्यो, पर्यो कि परेन? पार्ट्स पूर्जा किन्नु पर्यो, त्यत्तिकै महँगो पर्छ। यसो कतै दिसा पिसाब गर्न लाग्यो, मन पर्यो, बाटोमा हिँड्दाखेरि ती पैसा तिर्नुपर्छ। तपाईँले प्रत्येक ठाउँमा त्यही मोटरसाइकल चढेर यसो फिल्म हेर्न जानुहुन्छ, मनोरञ्जन कर भनेर तपाईँ ती तिर्नुहुन्छ। प्रत्येक ठाउँमा तपाईँबाट लिन सक्ने कहाँ कहाँ छ, पाइलै पछि तपाईँले कहाँ कहाँ सक्नुहुन्छ, गभर्मेन्टले तपाईँसँग पैसा लिन्छ, पैसा लिन्छ।
ट्याक्स लिन्छ।
अनि अब प्रश्न आउँछ, तपाईँले भनेको प्रश्न चाहिँ के ट्याक्स नतिरिकन गभर्मेन्ट चल्छ त?
त्यो प्रश्न आउँछ डाक्टर साहब।
हो, यो प्रश्न आउँछ।
तर यतिको ट्याक्स अरू मुलुकमा उठाइन्छ कि उठाइँदैन डाक्टर साहब?
हामीले के भन्यौँ,
मैले यही बुझ्न खोजेको,
यसको 1/3 पनि उठाइँदैन, 20% पनि उठाइँदैन।
1/3 पनि उठाइँदैन।
जस्तै अमेरिका संसारभरि क्याप्चर गर्न सक्छ नि अमेरिकाले, यत्तिकै थरर हुन्छन् नि मान्छे। पैसा कहाँ, गभर्मेन्ट त जनताकै पैसाबाट चल्ने हो त्यहाँको गभर्मेन्ट पनि, होइन? बिल क्लिन्टन यो अहिलेको राष्ट्रपतिको पैसा त होइन नि, त्यहाँको पैसा पनि त पिपुलकै पैसा हो नि। दुईटा कुरो गर्नुपर्छ गभर्मेन्टले। Minimal state, night watchman state भन्छ अमेरिकालाई। नाइट वाचम्यान स्टेट भने के हो भने, जसरी नाइट वाचम्यानले घरको संरक्षण गर्छ, घरका परिवारलाई यो गर त्यो गर भन्दैन नि त्यो नाइट वाचम्यानले हो, उनीहरूको केवल संरक्षण गर्छ, उसको सम्पत्तिको संरक्षण गर्छ, ढोका कुरेर बस्छ। जसरी कुकुरले ढोका कुरेर बस्छ, सरकार भनेको त्यही कुकुर हो, ढोकाको कुकुर, ढोकाको पाले, त्यसले त्यो घरको मालिकको संरक्षण गर्छ। जनता पनि देशका मालिक हुन्, यो मालिकको संरक्षण गर्ने काम सरकारको हो। त्यसैले सरकार नाइट वाचम्यान स्टेट अनुसार चल्नुपर्छ। त्यो भनेको के त भन्दा दुई ठाउँमा लगानी गर्ने, एउटा सेक्युरिटीको लागि र एउटा जस्टिसको लागि। जनताको सेक्युरिटी, जीवधनको सुरक्षा सरकारले गर्ने, होइन? पुलिस र सेनाको लाई फन्डिङ राज्यले गर्नुपर्छ र अर्को अदालतलाई। यो दुई ठाउँमा मात्रै हो राज्यले खर्च गर्ने ठाउँ, यही दुईटा निकाय हो। जस्टिस then and there, तत्काल न्याय फैसला।